पहिलोपटक हुन गइरहेको नेपाल आईडलमा प्रतिस्पर्धी महानुभावहरूमा, प्रतिस्पर्धी व्यक्तिहरूमा छानिँदै गएका चारजना व्यक्तिहरू मात्रै हुनुहुन्छ अहिले। जुन चारजना व्यक्तिहरूले नेपाल आइडललाई एकदम रोमाञ्चकमय बनाउनु भएको छ र अहिले पनि हिजो हुन गइरहेको फाइनल प्रतिस्पर्धीमा एकजना मात्रै सिलेक्ट, एकजना बाहिरिनी हुनुहुन्थ्यो। त्यसमा हिजोको अर्गनाइजरहरूले त्यो फाइनल डिसिसनलाई स्वीकार गर्नु भएन र एक हप्ता लम्ब्याउनु भएको छ। र यस नेपाल आइडलको प्रतिस्पर्धीको नतिजाहरू हेर्नको निम्ति सारा नेपालीहरू 3 करोड जनताहरू को मनमा चिसो पसिसकेको छ, किनभने सबैको मनमा क्युरियोसिटी बढेको छ र ढुकढुक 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 बनाइदिएको छ नेपाल आइडलले। जुन मान्छेहरूको मनमा, सारा नेपालीको मनमा के छाएको छ भने नेपाल आइडलले आफ्नो इन्कमका निम्ति यो काम गरेको हो र यो समयलाई लम्बाइयो भन्ने जुन आरोपहरू, दोषहरू लगाइएको छ र नाना भाँती कमेन्टहरू युट्युबमा, फेसबुकमा आइरहेको छ, त्यो गलत हो, गलत काम हो भन्छु म। किनकि नेपाल आइडलले जुन काम, यो जुन समयलाई लम्ब्यायो, जुन समयलाई रोमाञ्चक बनायो, त्यो चाहिँ एकदम आनन्दपूर्ण हो, रमाइलो हो भन्ने मेरो मनमा लाग्छ। र सबै दर्शकहरूलाई म के भन्छु भने नेपाल आइडल हेर्नुहोस्, रमाइलो गर्नुहोस्, रोमाञ्चक हुनुहोस्, तर यसलाई दोष नलाउनुहोस्, किनकि यसले समय लम्ब्याएर राम्रो गरेको हो। किनकि सबै नेपालीहरूले चारजना कन्टेस्टेन्टहरूलाई भोट गरेर अझै पनि जिताउने टाइम हामीसित बाँकी नै छ। किनकि अझै पनि उच्च प्रतिस्पर्धीमा छान्नका लागि आफ्नो कन्टेस्टेन्टलाई भोट गर्नुहोला भन्दछु। र म अन्तिममा के भन्छु भने नेपाल आइडलका निम्ति चारजना व्यक्तिहरूले नेपाल आइडललाई धमाका मचाइरहनु भएको छ। उहाँको प्रतिस्पर्धाको भावनालाई कदर गर्नुहोस् र उहाँहरूको पर्फर्मेन्सलाई राम्रोसँग बुझ्नुहोस्, हेर्नुहोस् र देशको निम्ति चारजना बलिदानहरू, चारजना व्यक्तिहरू र स्वरका धनीहरू निस्किँदैछन् र उहाँहरूको पर्फर्मेन्स हेरेर रमाइलो गर्नुहोस्, रमाइलो मान्नुहोस्। र अन्तिममा के भन्छु भने जति पनि नेपाल आइडल रुचाउनुहुन्छ, जति पनि व्यक्तिहरूले नेपाल आइडल रुचाउनुहुन्छ र उहाँहरूको समर्थकहरू फरक फरक हुनुहुन्छ र चारजना कन्टेस्टेन्टको फरक फरक समर्थक हुनुहुन्छ र आफूलाई मनपर्ने मात्र कन्टेस्टेन्टलाई भोट गर्नुहोला। आफूलाई अरू साथीहरूको लैलैमा लागेर एउटै व्यक्तिको समर्थनमा नलाग्नु होला भन्दछु। र अन्य युट्युबहरूमा अन्य ऊहरू त्यसको नोटिसहरू, टिप्पणीहरू आइरहेका छन् र त्यसलाई कुनै पनि फलो नगरिदिनु होला। र रामकृष्ण ढकालले भने झैँ म एउटा मात्र कन्टेस्टेन्टलाई सपोर्ट गर्ने जस्तो कुरा देखाउनु भयो, उहाँको कुरा गलत हो भन्दछु म। किनभने यस्तै नेपालीहरू हुने हो भने एउटा मात्र कन्टेस्टेन्ट सिलेक्ट हुन्छ। त्यसैले हामीले हाम्रो मनमा त चारैजना कन्टेस्टेन्टहरू सिलेक्ट गर्नुपर्छ, तर नतिजामा एकजना मात्रै कन्टेस्टेन्ट सिलेक्ट हुनुहुन्छ। र यसको फाइनल 3 हप्तापछि हुँदैछ, सेप्टेम्बर 22मा दोहामा हुँदैछ। यो पनि एकदम रोमाञ्चक बन्दछ र सबै नेपालीहरूले रमाइलो गर्नुहोस्, मजा मान्नुहोस् यसमा। म यही भन्दछु, दुखी नहुनुहोस्। पहिलोचोटि भएको नेपाल आइडल हो र यसलाई राम्रोसँग बुझेर कन्टेस्टेन्टलाई भोट गर्नुहोला र आफ्नो कन्टेस्टेन्टलाई जिताउनु होला भन्दछु। र नेपालका चारजना स्वरका धनीहरू सिलेक्ट हुँदै हुनुहुन्छ र अब उहाँहरूले अब अर्को नतिजामा, अर्को पात्रमा, अर्को समयमा अरू अरू राम्रा राम्रा पर्फर्मेन्सहरू, राम्रो राम्रो नतिजाहरू देखाउँदै जानुहुन्छ भन्ने मलाई विश्वास लाग्छ। हस्त, धन्यवाद।